शान्तिको राष्ट्रिय मार्गलाई देश विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन, यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात, पूर्वाधार र उत्पादन प्रणालीका साथै नेपालको मौलिक संस्कार र सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियानको रूपमा हामीले लिएका छौँ। आर्थिक रूपान्तरणको यो बाटो हरित क्रान्ति नेपालको मौलिकता, नेपालको भौगोलिक अवस्थिति सबैलाई हेरेर हामीले यो हरित क्रान्तिको आर्थिक रूपान्तरणको बाटो हामीले केन्द्रीय कमिटीबाट स्वीकृत गरेका छौँ। यसको विस्तृत दस्तावेज चाहिँ हामी यहाँहरू समक्ष ल्याउने नै छौँ र यो बैठकले गरेका धेरै निर्णयहरू, समीक्षाहरू हामीले यहाँ प्रस्तुतिकरणमा राखेका छौँ। यहाँहरूलाई सफ्ट कपी र हार्ड कपी पनि प्राप्त हुनेछ र यसको विस्तृत रूपमा वाचन गर्नको लागि म हाम्रो पार्टीको केन्द्रीय सदस्य एवं सचिव केदार खड्काज्यूलाई म आमन्त्रण गर्दछु र तपाईँहरूको केही जिज्ञासा भएमा यसपछि म त्यसको जिज्ञासाको जवाफ दिनेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू, पत्रकार साथीहरू। अलिकति ढिलो कार्यक्रम सुरु भएको छ, त्यसलाई अन्यथा नलिनु होला। हामी तयारी गर्दैखेरि अलि ढिलो भएको छ। हामी पनि सुध्रिँदैछौँ, आगामी दिनमा अझ हामी सुध्रिँदै जानेछौँ र यहाँहरूलाई टाइम परेको टाइम प्रेसरलाई व्यवस्थापन गर्दै आगामी दिनमा जानेछौँ। त्यति मैले अनुरोध गरेँ र अध्यक्षज्यूले भनेअनुसार हामीले पृष्ठभूमिको सेक्सनमा लेखेका छौँ। उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको 3 दिने बैठकले नेपालको वर्तमान राजनीतिक, आर्थिक, सामाजिक तथा अन्तर्राष्ट्रिय परिस्थितिको गहन समीक्षा गर्दै मुलुकको आगामी दिशा, राज्य सञ्चालनको शैली, आर्थिक रूपान्तरणको मार्ग, सुशासन स्थापना र नागरिकको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याउने राष्ट्रिय कार्यदिशाका सम्बन्धमा विस्तृत छलफल सम्पन्न गरेको छ। आज नेपाली समाज राजनीतिक उपलब्धिपछि अपेक्षित आर्थिक र सामाजिक परिवर्तन प्रतीक्षामा छ। जनताले स्थिरता, सुशासन, रोजगारी, उत्पादन वृद्धि र राज्यप्रति विश्वास खोजिरहेका छन्। तर वर्तमान अवस्थामा बेरोजगारी, युवा पलायन, कमजोर उत्पादन प्रणाली, कृषि सङ्कट, भ्रष्टाचार, प्रशासनिक असक्षमता, नीतिगत अनिश्चितता, कमजोर लगानी वातावरण र सार्वजनिक संस्थाप्रतिको घट्दो विश्वास जस्ता चुनौती अझ कायम छन्। विदेशमा आफ्नो भविष्य खोज्न बाध्य लाखौं युवाको पीडा, ऋणको भार बोकेर खेती गरिरहेका किसानको सङ्घर्ष, जीवनभरको बचत सहकारीमा राखेर फिर्ताको प्रतीक्षामा रहेका नागरिकको वेदना र महँगी तथा आर्थिक सुरक्षाको दबावमा रहेका आम नेपालीको अवस्था राज्यको तत्कालीन प्राथमिकता बन्नुपर्छ। उज्यालो नेपाल पार्टी नेपाललाई समस्याले घेरिएको राष्ट्रका रूपमा होइन, सम्भावना भरिएको राष्ट्रका रूपमा हेर्छ। नेपालसँग जल, जमिन, जङ्गल, जलस्रोत, जैविक विविधता, जलविद्युत क्षमता, जनशक्ति, सांस्कृतिक सम्पदा र आधुनिक प्रविधिको उद्योग मार्फत उपभोग मार्फत आत्मनिर्भर, समृद्ध र सम्मानित राष्ट्र बन्ने आधार रहेको छ। आदरणीय पत्रकार साथीहरू, यस ऐतिहासिक अवसरमा उज्यालो नेपाल पार्टी आफूलाई केवल अर्को राजनीतिक दलका रूपमा होइन, नयाँ राजनीतिक संस्कार, सुशासन, उत्पादनमुखी हरित अर्थतन्त्र र सामाजिक न्यायमा आधारित राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने संकल्प गर्दछ। नेपाल अब केवल राजनीतिक परिवर्तनको चरणमा छैन। नेपाल आर्थिक रूपान्तरण, सुशासन, राष्ट्रिय आत्मविश्वासको नयाँ यात्राको तयारीमा छ। उज्यालो नेपाल पार्टी यही यात्राको नेतृत्व गर्ने जिम्मेवारी लिन नेपाली जनताको बीचमा आएको छ। यसै उद्देश्यका साथ केन्द्रीय समितिको बैठक निम्न राजनीतिक तथा आर्थिक प्रस्ताव सर्वसम्मत रूपमा पारित गर्दछ। आदरणीय पत्रकार साथीहरू, उज्यालो नेपाल पार्टीको राष्ट्रिय दृष्टिकोण। उज्यालो नेपाल पार्टी बहुदलीय लोकतन्त्र र संविधानको सर्वोच्चता, विधिको शासन, व्यक्तिगत स्वतन्त्रता, सामाजिक न्याय, निजी क्षेत्रको सृजनात्मक भूमिका, उत्तरदायी राज्य र वातावरणीय दिगोपनमा आधारित आधुनिक लोकतान्त्रिक राजशक्ति राजनीतिक शक्ति हो। आर्थिक समृद्धि बिना सामाजिक न्याय सम्भव हुँदैन र सामाजिक न्याय बिना आर्थिक समृद्धि दिगो हुन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले नेपालको विकास यात्रा अवसर, समानता र नागरिक सम्मानमा आधारित हुनुपर्छ भन्ने मान्यता राख्छौँ। नेपालले अब परम्परागत विकास सोचबाट माथि उठेर नयाँ आर्थिक मार्ग अवलम्बन गर्नुपर्छ। हामीले आफ्नो प्राकृतिक स्रोत, मानव क्षमता र प्रविधिको संयोजन गर्दै यस्तो आर्थिक निर्माण, अर्थतन्त्र निर्माण गर्नुपर्छ जहाँ युवाले भविष्य खोज्न विदेश जानुपर्ने बाध्यता नहोस्, किसानले आफ्नो श्रमको सम्मानजनक प्रतिफल पाउन र उद्यमीले सुरक्षित तथा विश्वासिलो वातावरण लगानी गर्न सकुन्। आदरणीय पत्रकार साथीहरू, हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग। उज्यालो नेपाल पार्टीले नेपालको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई देशको विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन। यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात पूर्वाधार, उत्पादन प्रणालीको साथै नेपालको मौलिक संस्कार सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियान हो। आदरणीय पत्रकार साथीहरू, वर्तमान राजनीतिक अवस्थाको आकलन, सरकारको कार्यशैली र राष्ट्रिय सरोकारका विषयमा उज्यालो नेपाल पार्टीको दृष्टिकोण यस्तो रहेको छ। केन्द्रीय समिति बैठकले वर्तमान सरकारको कार्यशैली, नीति निर्माण प्रक्रिया, कार्यान्वयन क्षमता तथा राष्ट्रिय समस्याहरूको सम्बोधन गर्ने अवस्थाको गम्भीर समीक्षा गरेको छ। लोकतान्त्रिक व्यवस्थामा कुनै पनि सरकारको मूल्याङ्कन केवल सरकार टिकेको वा राजनीतिक समीकरण कायम रहेको आधारमा हुँदैन। यसको मूल्याङ्कन नागरिकले मूलभूत अनुभूत गर्ने सुशासन, सेवा प्रवाह, आर्थिक अवसर, न्याय र राज्यप्रतिको आश्वासनका आधारमा हुन्छ। उज्यालो नेपाल पार्टी लोकतान्त्रिक प्रणालीमा जिम्मेवार र राजनीतिक शक्तिको भूमिका निर्वाह गर्न प्रतिबद्धता व्यक्त गर्दछ। पार्टीको सरकारप्रतिको दृष्टिकोण अन्ध समर्थन वा पूर्वाग्रही विरोधमा आधारित हुने छैन। सरकारका जनहितकारी नीति र सकारात्मक कदमलाई रचनात्मक सहयोग गरिनेछ भने जनविरोधी निर्णय, कमजोर कार्यान्वयन, संस्थागत कमजोरी, भ्रष्टाचार संरक्षण वा सञ्चालनमा रहे देखिएका गैरजिम्मेवार प्रवृत्तिको लोकतान्त्रिक ढङ्गले सशक्त विरोध गर्नेछ। आदरणीय पत्रकार साथीहरू, केन्द्रीय समितिको बैठकले पछिल्लो समय राज्य सञ्चालनमा देखिएका केही गम्भीर कमजोरीप्रति चिन्ता व्यक्त गरेको छ। लोकतन्त्रमा व्यक्ति होइन, संस्था बलियो हुनुपर्छ। संविधान, कानुन, स्थापित प्रक्रियाभन्दा माथि कुनै पद, व्यक्ति, पद वा शक्ति हुँदैन। तर पछिल्लो समय संस्थागत निर्णय प्रक्रियाभन्दा व्यक्ति केन्द्रित निर्णय शैली प्रभावशाली बन्दै गएको अनुभूति, जनअनुभूति बढिरहेको छ। यस्तो प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउने जोखिम उत्पन्न भएको छ। आदरणीय पत्रकार साथीहरू, त्यसैगरी कानुनको शासन लोकतन्त्रको आधारभूत मूल्य हो। कानुन सबै नागरिक, संस्था, शक्तिका लागि समान रूपमा लागू हुनुपर्छ। तर पछिल्लो समय केही विषयमा कानुन कार्यान्वयन छनौटपूर्ण भएको र राजनीतिक प्रभावले निर्णय प्रक्रियामा प्रभावित पार्दै गएको अनुभूति भएको छ। यस्तो अवस्थाले नागरिकमा राज्यप्रति समानता र न्यायको विश्वास कमजोर बनाउँछ। कानुनको प्रयोग पहुँच, शक्ति वा राजनीतिक सम्बन्धका आधारमा होइन, न्याय, निष्पक्षता र समानताको आधारमा हुनुपर्छ भन्ने कुरामा उज्यालो नेपाल पार्टी स्पष्ट छ। आदरणीय पत्रकार साथीहरू, सरकारको आर्थिक र विकास प्राथमिकतामाथिको समीक्षा यस्तो रहेको छ। केन्द्रीय समितिको बैठकले देशको वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर समीक्षा गरेको छ। देशका उद्योगी, व्यवसायी र आम सर्वसाधारणमा आत्मविश्वास घट्दै गएको छ। सरकारले समग्र अर्थतन्त्रमा देखिएको निराशाबाट आशा र विश्वास जगाउनेतर्फ ध्यान दिनुपर्नेमा प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको देखिन्छ। किसानलाई राहत होइन, सम्मानजनक उत्पादनको अवसर चाहिएको छ। कृषि आत्मनिर्भरता केवल नारा होइन, यो राष्ट्रिय सुरक्षा र आर्थिक स्वतन्त्रताको आधार हो। त्यसैले सरकारसँग निम्न विषयमा तत्काल सम्बोधन गर्न माग गर्छ। किसानलाई समयमै गुणस्तरीय मल, बिउ र कृषि सामग्री उपलब्ध गराइयोस्। साथै यस्ता सामग्रीको बढेको मूल्य वृद्धि तत्काल नियन्त्रण गरियोस्। 2. कृषकको उत्पादन लागत मूल्य बढेर गएको तर उत्पादित कृषिजन्य वस्तुको उचित बजार मूल्य पाउन नसकेकाले कृषकहरू मारमा पर्दै आएका छन्।
त्यसैले कृषि उत्पादनको समर्थन मूल्य समयमै तोकेर कृषकको समस्या समाधान गरियोस्। 3. सिँचाइ, कृषि, भण्डारण लगायत बजार पहुँचको उचित व्यवस्था सुनिश्चित गरियोस्। साथै कृषि उत्पादनलाई प्रशोधन, उद्योग, पर्यटन र निर्यातसँग जोड्ने दीर्घकालीन नीति कार्यान्वयन गरियोस्। उज्यालो नेपाल पार्टी सहकारी पीडित, लघुवित्त तथा मिटर ब्याज पीडित नागरिकको न्यायको पक्षमा दृढतापूर्वक उभिन्छ। राज्यले पीडित नागरिकलाई लामो प्रक्रियामा अल्झाउने होइन, प्रभावकारी समाधान र न्यायको अनुभूति गराउनुपर्छ। सरकारसँग माग गरिन्छ। साना सहकारी पीडितलाई चक्रिय आधारमा रकम फिर्ता गर्ने सरकारको कार्य वैधानिक दृष्टिले सही मान्न सकिन्न। सहकारी अपचलन गरी अनियमित गर्नेहरूले लिएको रकम असुल नगरी सरकारी ढुकुटीबाट वितरण गर्दै जाने हो भने देशको आर्थिक अनुशासन कसरी कायम गर्न सकिन्छ? आदरणीय पत्रकार साथीहरू, त्यसैले साना ठुला सहकारी रकम अपचलनकर्ता र आर्थिक अपराधमा संलग्न व्यक्तिहरूमाथि कारवाही गरी पीडितको रकम तत्काल फिर्ता गर्ने व्यवस्था गर्न हामी जोरदार माग गर्दछौँ। लाखौं मिटर ब्याज र लघुवित्त पीडित नागरिकहरू लामो समयदेखि न्याय प्राप्तिका लागि आन्दोलनरत छन्। विगतका सरकारले पनि पटक पटक वार्ता, सम्झौता, सहमति गरे तापनि उनीहरूको समस्या समाधान हुन सकेको छैन। त्यसैले मिटर ब्याज र लघुवित्त पीडितका समस्या तत्काल समाधान गरियोस्। 6. काठमाडौँका विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका हजारौं सुकुम्बासी नागरिकलाई सरकारले बिना पूर्व तयारी हठात रूपमा घर टहराबाट हटाउने कार्यलाई कुनै पनि हालतमा मानवीय र न्यायोचित मान्न सकिन्न। सुकुम्बासीलाई सुव्यवस्थित गर्ने कुरामा हाम्रो असहमति हुँदैन, तर कमजोर र असहाय नागरिकलाई न्यूनतम मानवीय व्यवहार समेत नदेखाई विस्थापित गर्ने कार्यलाई हामीले विरोध जनाएका छौँ। सुकुम्बासी बस्तीबाट हटाएका नागरिकलाई उचित खाने बस्ने व्यवस्था गर्ने भने तापनि सरकारले घोषित व्यवस्थापन गर्न नसकेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कोठीबास लगाएका यस्ता नागरिकका बालबालिकाको शिक्षा छुट्यो, तिनका अभिभावकको रोजगारी टुट्यो, बिरामी तथा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा समस्या उत्पादन भयो। उक्त कार्यबाट सिर्जित मानसिक तनावका कारण दुईजना भन्दा बढी नागरिकले आत्महत्या गर्नु पर्यो। साथै सरकारले 25,000 रकम थमाएर आआफ्नो घर फर्काउने जस्ता अस्वाभाविक, अमानवीय र अव्यवहारिक निर्णयबाट हामी स्तब्ध भएका छौँ। त्यसैले सरकारले उचित व्यवस्थापन गर्ने भन्दै वासविहीन बनाइएका सुकुम्बासीहरूलाई तत्काल मानवोचित व्यवस्था गरेर दीर्घकालीन रूपले समस्या समाधान गर्न हामी जोरदार माग गर्दछौँ। साथै देशभरिका सुकुम्बासीको दीर्घकालीन व्यवस्थापनका लागि अविलम्ब पहल गर्न जोरदार माग गर्दछौँ। साथै पुस्तौँदेखि ऐलानी जग्गामा बसोबास गर्दै आएका अव्यवस्थित सुकुम्बासीलाई बसोबास गर्नेलाई दीर्घकालीन व्यवस्था गर्न समेत माग गर्दछौँ। 7. नेपाल हाल विद्युत जडित क्षमता करिब 4500 मेगावाट उत्पादन गरेर छिमेकी मुलुकमा निर्यात गरी 29 अर्ब रुपियाँसम्म विदेशी मुद्रा आर्जन गर्न सफल भएको छ। देशमा विद्युत उत्पादन क्रमिक रूपमा बढ्दै गएकाले स्वदेशमै विद्युत खपत बढाउनका लागि बढीभन्दा बढी विद्युत खपत गर्न सकिने क्षेत्रको पहिचान हुनुपर्छ। यस्ता क्षेत्रमध्ये विद्युतीय गाडीको प्रयोग विस्तार गर्नु महत्त्वपूर्ण क्षेत्र हो। जीवाश्म इन्धनमा रहेको परनिर्भरता विस्थापित गरी हरित ऊर्जालाई प्रवर्धन गर्न विद्युतीय गाडीको प्रयोग बढाउनका लागि त्यस्तो आयातलाई प्रोत्साहन गर्नुपर्नेमा सरकारले कर वृद्धि गरेर विद्युतीय गाडीको प्रयोगलाई निरुत्साहित गरेकोमा उज्यालो नेपाल पार्टी सो निर्णयप्रति गम्भीर आपत्ति जनाउँदछ। आदरणीय पत्रकार साथीहरू, देश लोड सेडिङको अन्धकारमा रहेको बेला डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपयोग गरेका उद्योगहरूको प्रिमियम महसुल बक्यौता असुलीमा सरकार मौन देखिएको छ। पहिलो किस्ता बुझाइसकेका उद्योगहरूबाट बाँकी किस्ता उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले कुनै प्रभावकारी पहल गरेको देखिँदैन। विगतमा राजनीतिक हस्तक्षेपका कारण बक्यौता असुल प्रक्रियामा अवरोध सिर्जना गरेको थियो, तर अहिले करिब 2/3 बहुमतको सरकारले पनि कानुन बमोजिम उठाउनु पर्ने बक्यौता असुल नगरी टुङ्गिसकेको प्रशासनिक पुनरावलोकनको विषय पुनः उचालेर असुली प्रक्रियालाई अन्यलमा पार्ने प्रयास गरिरहेको देखिन्छ। एकातिर उद्योगहरूबाट अर्बौं रुपियाँ बकौता उठाउन उदासीनता देखाउने र अर्कोतिर मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने सामान्य घरायसी उपभोक्तामाथि 5% मूल्य वृद्धि अभिवृद्धि करको थप भार थोपर्ने निर्णय गर्नु स्पष्ट रूपमा विरोधाभासपूर्ण छ। सुशासनको वास्तविक मापन भाषण र घोषणाबाट होइन, कानुन सबैका लागि समान रूपमा लागू गर्ने राजनीतिक इच्छा शक्तिबाट हुन्छ। त्यसैले प्रचलित कानुन बमोजिम उद्योगहरूको बाँकी बक्यौता तत्काल असुली प्रक्रिया अघि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। आदरणीय पत्रकार साथीहरू, 9 विगतमा पटक पटक गरी करिब 25% विद्युत महसुल घटाइएकोमा सरकारले हाल आएर विद्युत उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर लगाएर आम उपभोक्तालाई मारमा पारेको छ। साथै पछिल्लो समय यातायात सुविधाका रूपमा सर्वसाधारणले प्रयोग गर्दै आएको राइड सेयरिङमा पनि 5% कर लगाउने व्यवस्थाले प्रयोगकर्ता सर्वसाधारणलाई थप आर्थिक भार परेको छ। हामीले माग गर्दै आएको शिक्षा र स्वास्थ्यमा लगाएको कर फिर्ता लिएकोमा धन्यवाद दिँदै विद्युत र राइड सेयरिङ लगाइएको कर पनि तत्काल फिर्ता लिन जोरदार माग गर्दछौँ। 10 गत आर्थिक वर्षमा 2.8% मात्रै मूल्यवृद्धि रहेकोमा यस वर्षको सोही अवधिमा 5% भन्दा माथि मूल्यवृद्धि हुँदा आम उपभोक्तालाई चर्को आर्थिक भार थोपरिएको छ। केही महिना अघि इन्धनमा भएको मूल्यवृद्धिले बजार भाव अस्वाभाविक रूपले बढाइएको थियो, तर पछिल्लो समय इन्धनको मूल्य केही घटाइए तापनि यसअघि बढेको बजार मूल्यमा कमी आउन नसकेको उज्यालो नेपाल पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले बजार अनुगमन गरी बढ्दो बजार मूल्य नियन्त्रणका लागि उज्यालो नेपाल पार्टी जोरदार माग गर्दछ। 11 शासकीय व्यवस्था र परराष्ट्र सम्बन्ध सञ्चालनमा समानान्तर गतिविधि देखिएका छन् र राजनीतिक नेतृत्वमा साकुल्य हुने गल्तीको परिणाममा अन्तिम अधिकारीबारे कर्मचारी तन्त्र अलमलमा पर्न थालेको छ भने नेपालको सोच र अडानबारे विश्व समुदाय विशेष गरी छिमेकी मुलुकहरूमा अन्यलता फैलन थालेको छ। संस्थागत माध्यमलाई पन्छाएर राजनीतिक नेतृत्वको उछलकुदले वैदेशिक सम्बन्धमा विश्वासको सङ्कट ल्याएको नेपाल एक्लिएको सधैँ स्मरणीय हुन्छ। निष्क्रियता र आत्मकेन्द्रित सोच र शैली कूटनीतिमा हानिकारक हुने उज्यालो नेपाल पार्टीको ठहर छ। पत्रकार साथीहरू, 12 विश्व व्यवस्था परिवर्तनको संघारमा छ। भू राजनीतिक र शक्ति सन्तुलनमा फेरिन थालेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समायोजन र पुनर्समायोजनको क्रममा गुज्रिरहेको छ। उदीयमान नयाँ विश्व व्यवस्थाका प्रमुख शक्तिहरूको सामरिक रचनामा नेपालको भू राजनीतिक स्थापनाको संवेदनशीलता बढ्दै गएको छ। यो अवसरमा समृद्ध र सुदृढ नेपाल बनाउने अथवा इतिहास र भूगोल जोखिममा पार्ने भन्ने हाम्रै मूल्य ल्याकतमा निर्भर गर्दछ। त्यसैले उज्यालो नेपाल पार्टी नेपाललाई कुनै पनि जोखिममा नपार्ने गरी परराष्ट्र सम्बन्ध अङ्गीकार गर्न सरकारको ध्यानाकर्षण गर्दछ। राजनीतिक भूमिका। उज्यालो नेपाल पार्टी सरकारको आलोचना मात्र गर्ने राजनीतिक शक्ति होइन, समाधान प्रस्तुत गर्ने जिम्मेवार वैकल्पिक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा रहेको छ। हाम्रो राजनीति केवल विरोधका लागि विरोध होइन। हामी जहाँ राष्ट्रिय हित र जनकल्याणका काम हुन्छन् त्यहाँ सकारात्मक भूमिका निर्वाह गर्छौँ। तर नयाँ शासन कमजोर हुन्छ, जहाँ शासन कमजोर हुन्छ, जनताको हित प्रभावित हुन्छ, संस्थाहरू कमजोर बनाइन्छन् वा राज्यको जिम्मेवारीबाट सरकार पछि हट्छ, त्यहाँ जनताको पक्षमा सडकमा सशक्त ढङ्गले उज्यालो नेपाल पार्टीले आवाज उठाउने नै छ। सङ्गठन सुदृढीकरण र वैचारिक स्पष्टता र राष्ट्रिय अभियान। उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीलाई केवल निर्वाचनमुखी सङ्गठनका रूपमा होइन, दीर्घकालीन राष्ट्रिय रूपान्तरणको नेतृत्व गर्न सक्ने सक्षम, अनुशासित, वैचारिक रूपमा स्पष्ट र जनतासँग प्रत्यक्ष जोडिएको राजनीतिक शक्तिका रूपमा विकास गर्ने सङ्कल्प गर्दै सङ्गठन निर्माण तथा सदस्यता वितरण कार्यलाई राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउने निर्णय गरेको छ। आदरणीय पत्रकार साथीहरू, राष्ट्रिय रूपान्तरणको साझा सङ्कल्प, हरित क्रान्ति, समृद्धि र शान्ति उज्यालो नेपाल पार्टीको साझा सङ्कल्प रहेको छ। सुशासन र सामाजिक न्याय हाम्रो प्रतिबद्धता रहेको छ। अन्तमा पत्रकार साथीहरू, आम नागरिकहरूमा व्याप्त असन्तोष तथा जेहेन्दार विद्यार्थीहरू र गरिखान देऊ भन्ने युवाहरूको निराशाले गत भदौ 23 र 24 गतेको आन्दोलनको शिक्षा पालन गर्न र उनीहरूको अपेक्षा पूरा गर्न भरपर्दो पाइला चालिएको छैन भन्ने उज्यालो नेपाल पार्टीको केन्द्रीय समितिको सम्पन्न बैठकले महसुस गरेको छ। त्यसैले परिणाममुखी सङ्कल्प भएको र डेलिभरी दिने क्षमता भएको उज्यालो नेपाल पार्टीले नै देश र जनताको हितमा उभिने एकमात्र वैकल्पिक शक्ति भएको विश्वास दिलाउँदै सम्पूर्ण नेपाली जनतालाई सङ्गठित गर्ने ऐतिहासिक अभिभारा उज्यालो नेपाल पार्टीले लिएको छ। जय उज्यालो नेपाल। केन्द्रीय समितिको बैठकद्वारा सर्वसम्मत रूपमा पारित उज्यालो नेपाल पार्टी 12 साउन 2086 83। धन्यवाद।
यसको क्युआर कोड चाहिँ नि यहाँ साथीहरू भित्तामा टाँसिएको हुन्छ, त्यहाँबाट लिनुहोला। कुनै साथीहरूलाई हार्ड कपी चाहिन्छ भने हामी हार्ड कपी निकाल्छौँ, सिमेन्टेड कपी मात्र चाहिन्छ अहिले।
पत्रकार साथीहरू, म हिजो अस्तिको दिन घटेको घटनाको बारेमा थोरै हाम्रो धारणा सार्वजनिक गर्न चाहन्छु। सुनसरीको देवानगञ्ज र कप्तानगञ्जमा भएको दुःखद घटनाप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। यस घटनामा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। नेपाल विविधता र सहिष्णुता र सामाजिक सद्भावको आधारमा बनेको राष्ट्र हो। कुनै पनि घटना वा विवादको समाधान हिंसा, तोडफोड, आगजनी वा प्रतिशोधबाट हुन सक्दैन। यस्ता कार्यले निर्दोष नागरिकहरूलाई पीडा दिने, समाजमा अविश्वास बढाउने र राष्ट्रिय एकतालाई कमजोर बनाउने काम मात्र गर्छ। त्यसैले सम्पूर्ण नागरिक, सबै समुदाय, राजनीतिक दल, नागरिक समाज र सरकारवाला पक्षहरूलाई अत्यन्त संयमित अपनाई शान्ति, सद्भाव र आपसी विश्वास कायम राख्न उज्यालो नेपाल पार्टी हार्दिक अपिल गर्दछ। साथै घटनाको सत्य तथ्य सार्वजनिक गर्न, पीडितलाई न्याय सुनिश्चित गर्न र भविष्यमा यस्ता घटना दोहोरिन नदिन उच्च स्तरीय हामी जोरदार माग गर्दछौँ। यस कठिन घडीमा सबै पक्षलाई जिम्मेवारीपूर्वक प्रस्तुत हुन, अफवाह टाढा रहन तथा सामाजिक सद्भाव र राष्ट्रिय एकताको रक्षा गर्न पुनः हार्दिक आग्रह गर्दछु। धन्यवाद। तपाईँको जिज्ञासा छ भने।
साथीहरूको त्यो कुन मिडियाबाट, मिडिया पनि भनिदिनु भयो भने सजिलो हुन्छ।
नमस्कार सबैजनालाई। म नारायण खत्री, चन्द्रगिरी बाह्रबाट हो। हुन त यहाँ अध्यक्षज्यूबाट, सचिवज्यूबाट जुन चाहिँ हाम्रो यो अहिलेसम्मको कुराकानी भइरहेछ सामाजिक, आर्थिक, राजनीतिक विषयमा, अहिले तत्कालै भइरहेको घटना साथसाथै उच्च पदस्थ मान्छे व्यक्तित्वहरूसँग जुन चाहिँ मिटिङहरू भयो, जुन चाहिँ यस सम्बन्धी हाम्रो यो बत्ती बलिया छ, फ्यान बलिया छ, त्यसको लागि आजको दिनसम्म कुनै पनि त्यहाँ कतै पनि त्यो विषयमा कसैले पनि कुरा नउठाएको मैले सुनिनँ। तर यसैले गर्दाखेरि म पनि एउटा यस्तो खालको पीडित हो कि एउटा न त्यो ब्याङ्कले राख्छ त्यो जग्गा, न तपाईँको बत्ती एउटा बल्न पाइने, हाम्रै छानामाथिबाट हाइटेन्सनको तार कुदाएर यसरी नेपाल अधिराज्यभरि झिलिमिली भएको छ, तर हामीले बत्ती पाएनौँ।
आजको दिनसम्म। त्यसको कुराहरू कतिपय म पनि एउटा प्राविधिक मान्छे भएर यो विद्युत लाइनमै तपाईँको काम गरेको मैले 20 वर्ष जति भयो, तर आजसम्म कतैतिर काम गर्छु भने पनि तपाईँको कम्पिटिसन गर्छु पनि तपाईँको यो ठाउँ उपलब्ध हुन सकेन। जुन जबकि मैले 15 वर्ष जति भयो मैले स्केल टेस्ट सिटिभिटीबाट थर्ड लेभलको पास गरेकै 15 वर्ष जति भइसक्यो भने आजको दिनसम्म मेरो भविष्य नै अन्यल छ। मेरो एउटा लेबर चार्ज भनेको एउटा कतैतिर काम गर्न पाएँ भने तपाईँको बरु एउटा भर्खर काम गरेको मान्छेको 1500 2000 हुन्छ, मेरो एउटा त्यो अनुसारको मूल्याङ्कन मेरो छैन। यसको विषयमा ध्यान आकर्षण होस्
ठिक छ, अर्को पत्रकार साथीहरूलाई ल
है। अनि त्यस सम्बन्धी एकचोटि राम्रोसित उ गरिदिनुहोस् प्लिज।
ल ल ल पत्रकार साथी
जसरी एउटा चर्चाको विषय बनेको छ, सांसदहरूले स्वकीय सचिव राख्ने र मन्त्रालयमा सल्लाहकारको सङ्ख्या बढाउने भनेर जुन एउटा आइरहेको छ, यो विषयमा तपाईँको धारणा के हो, के भन्न चाहनुहुन्छ?
अरू यति हो फाइनल है अब। धन्यवाद। अब एकजना साथी त्यहाँ कुनामा बस्ने साथीले यो अलिकति फरक विषय उठाउनु भयो। यो विषयहरू चाहिँ यो हाई टेन्सन मुनिका सम्बन्धमा हामीले विद्युत प्राधिकरणले हाई टेन्सन मुनिका जनतालाई इलेक्ट्रिकल चाहिँ समस्या इलेक्ट्रिकल्ली चाहिँ त्यसमा समस्या पर्न सक्छ भनेर एउटा राइट अफ वे तोकेको हुन्छ। त्यो राइट अफ वे तोकेको भित्र चाहिँ इलेक्ट्रिकल मिटर प्रावधान हाम्रो नियममा थिएन, तर व्यवहारिक रूपमा त्यो चाहिँ त्यस्ता साथीहरूले, त्यस्ता घर परिवारहरूले मिटर प्राप्त हुनुपर्छ भन्ने मेरो पनि भनाइ र धेरै ठाउँमा हामीले दिएका पनि छौँ। र यो विषयमा हामी र हाई टेन्सन मुनिका जग्गाको सम्बन्धमा समस्याहरू धेरै छन्। त्यो मैले तपाईँले उठाएको विषय यो देशैभरिको समस्या हो। वास्तविक तपाईँको चाहिँ स्पेसिफिक समस्या के छ म पनि बुझौँला त्यहाँ अहिले चाहिँ प्राधिकरणका साथीहरूसँग। त्यसपछि मात्रै म के हो भन्ने कुरा तपाईँलाई जानकारी दिन सक्छु। अब आजको विषय चाहिँ अब हामीले धेरै कुराहरू राखिसकेका छौँ। हाम्रो लिखित चाहिँ प्रेस नोटबाट आइसकेको छ। यो विषय जुन स्वकीय सचिवहरू सांसददेखि लिएर सबै चाहिँ हाम्रो जनप्रतिनिधि र मन्त्रीहरू र सल्लाहकार मन्त्रीहरूले राखेको सल्लाह हाम्रो पनि ध्यान आकर्षण भएको छ। वास्तवमा म मन्त्री हुँदाखेरि विद्युत यो ऊर्जा, जलस्रोत, सिँचाइ, पूर्वाधार र सहरी विकासको तिनवटा मन्त्रालय सम्हाल्दाखेरि मैले एकजना स्वकीय, यही पछाडि बस्नु भएको छ, एकजना स्वकीयभन्दा अरू कोही पनि राखेन र चाहिँ हामीले एकजनालाई सल्लाहकार भने सल्लाहकारको भूमिकामा राखेका थियौँ। त्यो सल्लाहकारको भूमिका भनेको चाहिँ पेड होइन, पैसा नतिर्ने गरेर हामीले चाहिँ एकजनालाई सल्लाहकारको भूमिकामा राखेर एकजनालाई चाहिँ सरकारले नै तिर्ने गरेर चाहिँ हामीले एकजना स्वकीय राखेका थियौँ मन्त्रीको उसमा। अब मैले अहिले सुनिरहेको छु मन्त्रीहरूले 5-7 जनासम्म चाहिँ तलबै दिएर स्वकीयहरू राखेको र तलब नदिएर राखेको चाहिँ अझ 20-30 जना छन् रे। अब त्यो कसरी चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ? मन्त्रालयको साथीहरूसँग सुन्दाखेरि मैले त्यहाँ मन्त्रालयको सहसचिव र अरू साथीहरूलाई बस्ने ठाउँ छैन, तर स्वकीय र चाहिँ त्यो तलब दिएर र नदिएर राखिएका सल्लाहकारहरू र स्वकीयहरूले मन्त्रालयको पुरै फ्लोरहरू चाहिँ भरेको छ भन्ने मैले सुनेको छु। यो चाहिँ त्यति राम्रो विषय होइन। सरकारले यसलाई गम्भीर रूपमा समीक्षा गर्नुपर्छ। हामीले मन्त्रालय कटौती गऱ्यौँ। मन्त्रालय करिब 17-18वटा अहिले राखेको छ, 25वटा मन्त्रालयमा 17-18वटा भनेका छौँ। अब मन्त्रालय कटौती गर्दाखेरि खर्च कटौती हुन्छ भन्ने थियो र यो हिसाबले गर्दाखेरि अझ धेरै खर्च बढ्ने सम्भावना रहन्छ र मन्त्रीहरूको सल्लाहकारहरू धेरै राख्दाखेरि त्यहाँ धेरै किसिमको इन्फ्लुएन्सहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि जनतासँग प्रत्यक्ष रूपमा जोड्न नसकिने, तर स्वकीय र चाहिँ यो सल्लाहकारको भूमिकामा रहने साथीहरूले चाहिँ एउटा हायरार्की हो। उहाँहरूले धेरै तर्क गर्नुभएको छ घटाउने भनेर एउटा आवश्यक छ। एकजना कसरी चाहिँ सांसदले डेलिभरी दिन सक्छ त भन्ने क्वेसनहरू उहाँहरूले नै उठाउनु भएको छ। हिजो उहाँहरूले त्यो क्वेसनलाई आफैले उठाउनु भएको थियो, किन सांसदलाई स्वकीय चाहियो भनेर, अहिले चाहिन्छ भनेर उठाउनु भएको छ र सबै 275 जना सांसदलाई स्वकीय राख्ने व्यवस्था गरिएको छ। अब यो स्वकीय चाहिँ इफेक्टिभ रूपले चाहिँ त्यो सांसदलाई कार्य चाहिँ इफिसियन्सी, कार्यक्षमता बढाउनको लागि राम्रो व्यक्तित्वहरू हुँदाखेरि त्यसले पोजिटिभै गर्थ्यो होला। तर नेपालको अहिलेसम्मको प्र्याक्टिस के छ भने त्यो सबै नै नजिकका मान्छेहरूलाई राख्ने चलन छ। त्यसले गर्दाखेरि नजिकको मान्छेलाई जागिर खुवाउने मात्रै त्यो पोजिटिभ अर्थ राख्दैन। केही डेलिभरी दिन सक्ने चाहिँ इफेक्टिभ त्यो योग्यता भएको व्यक्तिहरू राखेको छ कि छैन भन्ने कुरा चाहिँ त्यसलाई निगरानी गरेर चाहिँ त्यस्तो डेलिभरीको लागि भनेको हो भने केही हदसम्म ठिक। को इतिहासमा अहिलेसम्म त्यसरी चाहिँ केहीले राखेको होला चाहिँ जागिर दिने चाहिँ पोस्टको रूपमा त्यसलाई लिएको छ, त्यो गलत हो। त्यो भएको हुनाले सांसद भनेको एउटा सेवा गर्न जाने हो। म मन्त्री 3 महिना हुँदाखेरि मन्त्रालयमा रहेर हामीले भनेका थियौँ, हामी तलब पनि खाँदैनौँ र कुनै पनि सरकारी तलब भत्ता कुनै पनि नखाइकन हामी काम गर्छौँ भनेर काम गरेका थियौँ। हामीले काम पनि गऱ्यौँ किन तलब भत्ता खाएन भन्दा मैले आफ्नो पेन्सन खाइरहेको थिएँ। मैले दुईवटा दोहोरो सुविधा पनि लिन्न, म पेन्सन खाइरहेको छु, तलब भत्ता खान्न भनेको थिएँ। एक किसिमले सांसद पनि चाहिँ सेवा डेलिभरी दिन्छु, सेवा गर्छु भन्ने सांसदहरूलाई यसपालिको 21% चाहिँ तलब वृद्धि भएपछि करिब करिब 80-85 हजार त पुगेकै छ। त्यस चाहिँ 20-30 हजार छुट्याएर स्वकीय चाहियो हैन। अब स्वकीयलाई नै छुट्टै फेरि अर्को सुविधा, तेलको सुविधा किन दिनु पर्यो? यदि साँच्चीकै सेवा गर्न आएको हो भने चाहिँ सांसदलाई दिएको चाहिँ सुविधाबाटै गर्न सक्नुहुन्छ र साँच्चीकै यो सरकारले सुशासन कायम गर्ने भनेर जुन हिसाबले उहाँले सुरुदेखि भनिराख्नु भएको छ, यो विषयमा गम्भीर रूपमा हेरेर सांसदहरूलाई वास्तवमै सेवामुखी सेवामा लाग्न आएको हो भने उहाँहरूकै तलबबाट चाहिँ राख्नु भए पनि हुन्छ। उहाँले आफ्नो चाहिँ त्यत्रो सांसद सायद राख्नेले त त्यो एकजना पनि अर्कै व्यवस्था भन्नु मतलब आफैले बेहोरेर पनि धेरै साथीहरूले राखेकै छ हैन। राजनीति गर्ने साथीहरू सबैले सरकारले दिएर त राजनीति गरेको छैन होला, सबैलाई त पुग्दैन। व्यवस्था चाहिँ नगर्दा राम्रो हुन्थ्यो भन्ने हाम्रो पार्टीको पनि धारणा हो। तर अब यसलाई गरिसकेपछि पनि उहाँहरूले व्यवस्थित गर्नुपर्छ र यो चाहिँ सांसदहरूलाई दिने कुरा चाहिँ हाम्रो पार्टीको तर्फबाट भन्ने हो भने सांसदलाई जे व्यवस्था दिएको छ त्यसैबाट स्वकीय पनि राख्नुपर्छ भन्ने नै हो। मन्त्रीहरूलाई 2-3 जनासम्म राख्ने व्यवस्था पहिलेदेखि थियो, त्यतिमा सीमित गरे हुन्थ्यो। अहिले 3 जनाबाट 6 जना 8 जना आफ्नो आफ्नो हिसाबले राखेको मैले सुनेको छु। त्यो पनि गलत ट्रेन्ड हो। मैले यति कुरा राखेँ, धन्यवाद। ल सबैलाई धन्यवाद है।
पत्रकार साथीहरू, सानो रिफ्रेसमेन्टको पनि लिएर मात्रै गइदिनु होला, त्यतिको लागि अनुरोध गरेँ मैले।